मलाई त खास राजनीतिक रूपमा हुने भाषणसँग पनि एकदम यो विषयमा चाहिँ मलाई चित्त बुझ्दैन। ऋषिहरूले हामीलाई पद्धति दिए, त्यसैलाई हामीहरूले कर्मकाण्ड भन्दछौँ। यदि साँच्चै व्यक्तिहरू कर्मकाण्डलाई हेय दृष्टिले हेर्छन्, होइन कर्मकाण्ड त हो भन्छन्, होइन। यदि कर्मकाण्ड नहुने भने तपाईँले आफ्नो बुवाको सम्झना कसरी गर्नुहुन्छ? कुन विधिले श्राद्ध गर्नुहुन्थ्यो, होइन? यदि कर्मकाण्ड नहुने भने देवताको पूजन कसरी हुन्थ्यो, होइन? यो सबै कुराको सिख यदि हामीलाई मिलेको छ भने यी शास्त्रहरूबाट मिलेका छन्, कर्मकाण्डबाट मिलेका छन्। तर भाषणका क्रममा कसै कसैले बोल्नु पर्यो भनेदेखि विशेष गरेर राजनीतिक शब्दमा यस्तो कर्मकाण्डी पारा भन्छन्, होइन कर्मकाण्डी पारा, कर्मकाण्ड विधि हो, सम्मानित शब्द हो, गलत ठाउँमा प्रयोग गर्नुहुने शब्द होइन। अरू कर्मकाण्ड गर्ने गुरुहरू कतिपयलाई यस्तो लाग्छ भागवतको वाचन गर्ने गुरुहरू चाहिँ श्रेष्ठ, अरू कर्मकाण्ड गर्नेहरू चाहिँ सानातिना कुरा होइन। यदि गाउँघरमा गुरुहरू त्यस्तो नहुने हो भने भागवत भन्ने गुरुजीले मात्रै तपाईँको धर्म कसरी थेगिदिनुहुन्छ? प्रत्येक कर्म थेगिदिनका लागि नजिकका गुरुहरूको सम्मान जरुरी छ, गुरुहरू तयार गर्न जरुरी छ। उहाँहरूको सम्मान भयो भने अनि त्यस पछाडि हामीहरूले आफ्नो कर्मलाई चलाउन सक्छौँ। तर गुरुहरूले पनि त्यो महिमालाई चाहिँ बुझ्नुपर्छ, कसरी मैले गराइरहेको छु, कसरी म बसिरहेको छु, कस्तो छ मेरो खानपान, अनि त्यो सबै कुराहरू। मैले गायत्रीको उपासना गर्छु गर्दिनँ, मन्त्रको उपासना गर्छु कि गर्दिनँ, गुरुहरूले पनि बुझ्नु चाहिँ पर्छ। फेरि सबैले बुझ्नुपर्ने जरुरी छ।